तिम्रो स्वर्ण जन्मोत्सवको उपलक्ष्यमा सानो सम्झना। सृष्टिको कतिौँ दिन हो थाहा छैन। तिम्रो 18,245औँ दिन वा 2600औँ हप्ता वा 600औँ महिना अथवा 50औँ वर्ष हो आज। स्वर्णिम दिन, स्वर्णिम जन्म जयन्ती। यस्तो बेला विश्व बन्द छ, मानिसको चहल पहल छैन। कोभिड-19 नामक भाइरसले विश्व विज्ञानलाई चुनौती दिँदै मानिसहरूको फोक्सो समाउँदै छान्दै लैजाँदै गरेको बेला छ। लगभग हरेक राज्यले जो जहाँ छौ त्यहीँ बस, नहिँड, हिँड्नु नै छ भने कम्तीमा 6 फुट दूरीमा हिँड भनेको छ। बिरामीहरू सहज उपचार पाउने बेला छैन यति बेला। यस घडीमा विश्वमै स्वास्थ्य सेवादायीहरूको सङ्ख्यामा कमी छ। धेरै मानिसहरू दुई किसिमबाट कामविहीन भएका छन्। पहिलो, राज्यले नै कम आवश्यकका कामहरू बन्द गरिदियो। दोस्रो, आफ्नै स्वास्थ्यको उच्च जोखिम भएकाले काम नगरी बसेका छन्। तिमीलाई माया गर्ने हामी सबैले उच्च जोखिमको अग्रपंक्तिमा रहेर काम गर्नुपर्ने काममा बिदा लिएर वा बिदा नमिले राजीनामा दिएर घरमै बस भन्न चाहन्छौँ। तर तिमी पेसाले नर्स। एक मनले आफ्नो जोखिम सम्झँदा कामभन्दा ज्यान ठुलो सोच्छौ। अर्को मनले हजारौँ बिरामी बेडमा छटपटिरहेको देख्दा म जस्तै सबै स्वास्थ्यकर्मीहरूले आआफ्नो ज्यान मात्र प्यारो मान्ने हो भने ती छटपटिएका आत्माहरूलाई कसले उपचार गर्ला भन्दै यो काम होइन धर्म हो भन्छौ, धर्म हो ठान्छौ। घरबाट काममा निस्कँदा स्वास्थ्य सुरक्षा कवच लगाएर युद्धमा जाने सिपाहीको रूपमा निस्कन्छौ। भोलि काममा जानु छ भन्ने रात 2 बजेपछि अनिन्द्रामा हुन्छौ। अनिन्द्रा, आफूलाई सङ्क्रमणको डर, परिवारको माया, यी सबै कुराको अलावा पेसागत धर्म निभाउन अग्रसर हुने तिमी लगायत तिमी जस्ता सबैलाई शब्दले सम्मान नपुग्ने भएकाले मनबाटै तिम्रो 50औँ जन्मदिनको उपलक्ष्यमा सम्मान गर्दछु। आज ठिक 50 वर्ष अगाडि स्याङ्जा भिरकोट पुवातमा तिम्रो जन्म भयो। बुबाको निर्णय अनुसार नवलपरासीमा बसाइँ सराई गरेर जाँदा तिमी करिब 6 वर्षकी रहेछौ। तिम्रो सम्झना अनुसार भाइ दशरथ आमाको काखमा, साइलो भाइ गेदा बाल चञ्चल स्वभावका, दुई दाई ऋषि र रमाकान्त अलि बुझ्ने भइसक्नु भएको रहेछ। यात्रामा तिमीले बान्ता गर्दै गएको अहिले पनि याद गर्दछौ। मध्यपुर नगरपालिका भिट्टामा बसाएपछि 3 भाइ राजु, प्रकाश र नारायणहरूको जन्म भयो। 2 दाई, 4 भाइ, बुबा आमा र हजुरआमा बीचको तिम्रो बाल सुलभपन नहुर्कँदै हजुरआमा परलोक हुनुभयो। दिन बित्दै गए। ठुलो परिवार, त्यसमा पनि ससाना भाइहरू भएकोले साँझ बिहान आमालाई सघाउने र दिउँसो महारा गाईबस्तु चराउन लैजानु पर्ने तिम्रो बाल्य दैनिकी रहेछ। सङ्गीहरूसँग कापी कलम किताब हातमा च्यापेर स्कुल जाने रहर लाग्दै आएछ। बा आमाले घरको अनुकूल मिलाउँदा मिलाउँदै तिमी 12 वर्ष पुगिसकेछौ। भाइ गेदाको पढाइ सुन्दा सुन्दै 12 खरी 36 वर्ण र 100सम्मको अङ्क कण्ठस्थ गरिछौ। 12 वर्षको उमेरमा बाले सिधै 2 क्लासमा भर्ना गरिदिनु भएछ। स्कुले जीवन सुरु भएपछि खुसीको सीमा रहेन भन्यौ। सधैँ प्रथम हुने दुई दाईहरूको इज्जत तिमीले पनि राखिछौ। छोराछोरीको सफलतामा विद्यालयले बुबालाई पनि वार्षिक परीक्षाफल प्रकाशित हुँदा फुलमाला अबिर जात्रा गरी सम्मान गर्दा बुबाले सबै दुःख सुखका लागि रहेछ भन्ने ठान्नुहुन्थ्यो। वर्षेनी बुबाले सन्तान सुखानुभूति लिँदै घर स्कुल गर्दै गर्दा तिमी पनि एसएलसी प्रथम श्रेणीमा उत्तीर्ण गरी पद्मकन्या क्याम्पसमा अध्ययन सुरु गरिसकेछौ। तिनै ताका माहिला मामा काठमाडौँ आउनुभयो। छोटो मिठो कुरा गर्नुभयो। दाई भाउजू र आमासँग कुरा गरिसकेर काठमाडौँ आउनुभएको जानकारी पनि गराउनुभयो। मामाका सबै कुरा सुने। मनमा नै मामाले नै भन्नुहुने उखान सम्झे। भन्नुहुन्थ्यो, हातका चुरा ऐनामा हेर्नु पर्दैन। तिमीलाई थाहा छ नि, विवाहभन्दा 15 वर्ष अगाडि म लगभग 2 वर्ष कान्छियामा मामा र बुबा आमाकै अभिभावकत्वमा काठभिट्टामा बसेको थिएँ। त्यति बेला समकालीन साथी रमाकान्त र ऋषिदाईहरू नै हुनुहुन्थ्यो।
तिमीलाई एक अनुशासित, लगनशील र लज्जालु बहिनीको रूपमा मनमा राखेको थिएँ। सबै सम्झँदै जाँदा मामालाई जवाफ दिन गाह्रो भयो। मामा दमको बिमारी हुनुहुन्थ्यो। उहाँलाई धेरै बोल्दा हुने गाह्रो मलाई थाहा थियो। एकछिन अकमकिएँ। मलाई धेरै माया गर्ने मामाले विवाहको प्रस्ताव भन्दा पनि यो त जीवनको प्रसाद हो भन्ने भित्र मनमा गड्यो। आमा, दाई र भाउजू पनि सहमत भइसक्नु भएको हुनाले मलाई निर्णय लिन सजिलो भयो। मामा, म खुसी छु भने मामा पनि खुसी हुनुभयो। धन, तिम्रो स्वर्ण जन्म जयन्तीमा यी कुराहरू सेयर गर्न पाउँदा ज्यादै हर्ष लागिरहेको छ। 2048 फागुन 22 पछि तिमीमाथि जिम्मेवारी थपिए। तिमी नयाँ परिवारको सदस्य बन्यौ। नयाँ परिवेशमा बानी पर्न गाह्रो साह्रो पनि भयो होला। नयाँ परिवारमा सहज बनाउन म कति सफल भएँ भइनँ त्यो तिमीले महसुस गरेकै हौली। तिम्रो नर्स बन्ने भित्री इच्छा मैले बुझिसकेको थिएँ। तिम्रो मेरो बिहे पूर्व नै ऋषि दाईले वीर हस्पिटल नर्सिङ क्याम्पसमा फारम भरिसक्नु भएको मलाई पनि बताउनु भएको थियो। एसएलसीको प्रतिशत, विज्ञान, गणित र अङ्ग्रेजीको नम्बरको आधारमा तिम्रो नाम निस्कन्छ भनी म ढुक्क थिएँ। फेरि अर्को मोडमा आइपुग्यौँ। पीके कलेजमा मेजर विषय अङ्ग्रेजी, अर्थशास्त्र र नेपाली छोडेर नर्सिङ कलेज प्रवेश गर्यौ। त्यति बेलाको तिमीले लगाएको नर्सिङ ड्रेस, रातो खद्दरको धोती, सेतो क्याप र कोटले अहिले विश्वलाई आवश्यक स्वास्थ्य सेवादायी बन्न लक्षित गरेको रहेछ। सिफलमा हामी तीन भाइ बस्थ्यौँ। ती दिनपछि हामी चार भएर दाहाल निवासमा डेरामा 2 वर्ष बस्यौँ। तिम्रो पढाइ र थकाइको एउटा सम्झना यहाँ सम्झन मन लाग्यो। एक दिन कलेजबाट आएपछि होमवर्क गर्दा गर्दै, खाना पकाउँदै गर्दा गर्दै किचन भएकै कोठाको बेडमा निदाइछौ। नियमित लाग्नुपर्ने भन्दा धेरै पटक प्रेसर कुकरको सिट्ठीले मेरो ध्यान किचनतिर तान्यो। किचन कोठामा चुक्कल लगाएकी रहेछौ। झ्यालबाट हेरेँ, सिरानतिर एउटा हातमा कापी र कम्मरमाथि अर्को हातमा कलम समाई तिमी गाढा निद्रामा थियौ। ती निदाएका आँखाले छातीको अगाडि रहेको एउटा मोटो किताबलाई हेरिरहेका थिए। लगातारको कुकरको सिट्ठीले पनि तिमीलाई बिउजाउन सकेको थिएन। म स्टोभ र प्रेसर कुकरको डरले पनि तिमीलाई उठाउनै पर्ने हुनाले घरि झ्यालबाट र घरि ढोकाबाट चिच्याएँ, तर सुन्दिनौ। झ्याल ढोका ढकढकाएँ तर उठ्दिनौ। हल्लाले अरूलाई पनि के भयो भन्दै आउनुभयो, अरूहरू पनि के भयो भन्दै आउनुभयो। मलाई याद छ, बाबुराम मामाले पनि बोलाउने र झ्याल ढोका ढकढकाउने गर्नुभयो। झ्यालमा जाली भएकोले लट्ठी छिराएर घचघच्याउन पनि मिलेन। अन्त्यमा ढकढकको आवाज र चिच्याहाटबाटै तिम्रो आँखा खुले। सबै कुरा थाहा पाएपछि आफै लाजले भुतुक्क भयौ। यस्तै थाक्ने थकाउने, हाँस्ने हँसाउने हुँदाहुँदै हामी काठमाडौँमा बस्ने चारबाट 5 हुने बेला नजिकै आएकोले 2 कोठे डेरा साँघुरो हुने भयो। हामी सिफलमै 3 कोठे डेरामा सर्यौँ। तिम्रो कलेजमा बिदा परेका बेला भिट्ठामा बुबा आमाले एउटा पूजाको आयोजना गर्नुभयो। तिमी र म गयौँ। त्यहाँबाट स्याङ्जा घर जाने क्रममै तिम्रो अर्को इच्छा पुरा गराउन फेरि अर्को समय मिलाउन सकिएला वा नसकिएला भन्दै गन्तव्यलाई थोरै परिवर्तन गऱ्यौँ। बुटवलबाट भैरवाको बस चढियो। भैरवाबाट बुद्धले बुद्धत्व प्राप्त गरेको स्थल लुम्बिनीतर्फ लाग्यौँ। साँझमा पुग्यौँ। भोलिपल्ट बिहानै सिधै बुद्ध थलो पुग्यौँ। एक हातले त्यहीँ अवस्थित पिपल बोट छोयौ र छोरी इन्दिराले जुराएको नाम सुवर्ण 8औं महिना हुँदा उसैको शिर यही नै हो भन्दै अर्को हात उसैको शिरमा राख्यौ अनि पूर्व दिशाबाट उदाउँदै गरेको राता सूर्यनारायणलाई हेर्दै आँखा बन्द गरेर मन मनले प्रार्थना गर्यौ। मैले पनि आफ्नै तरिकाले तिम्रो स्वास्थ्य र हाम्रा नव आगन्तुक बाबुको बारेमा कामना गरेँ। अहिले सुवर्ण हाम्रै भरोसा भइसकेका छन्। हाम्रो प्रार्थना बुझ्न र मनन गर्न उनी सक्षम भएकाले यहाँ उल्लेख गरिन। कामको माँचोको बेलामा घरमा खबरै नगरी गएका थियौँ। पक्कै पनि सहयोगको आश त हुन्छ नै। प्लानभन्दा एक दिन ढिलो घर पुग्नुको कारण हामी लुम्बिनी घुम्न गएका थियौँ मात्र भनेको थिएँ। सबै कुरा त्यति बेला भन्न नसकेको आज सुवर्णकै अगाडि भन्दैछु।
तिम्रो तेस्रो वर्षको जाडो बिदामा पौष 15बाट माघ 15 सम्मलाई थियो। यही बीचको समयमा हामी बीच पहिलो खुसियाली आयो। बाबुको न्वारन सकेर नवलपरासी गयौ। आमासँग बसेर धित नपुग्ने गरी सुत्केरी खाजा खाँदा नखाँदै फेरि कलेजको बेला आइहाल्यो। माघ 18बाट तिमीलाई कलेजको एक महिने कम्युनिटी सर्भिसको लागि गोकर्णमा खटाइएको थियो। एक महिने भाइलाई रेखदेख गर्न 10 वर्षकी छोरी इन्दिरा तिमीसँग सँगै गइन्। तिम्रो जन्मदिनको सम्झनामा लेखिएको हुनाले परिवारका अन्य सदस्यहरूको आपसी सहयोग सबै समेट्न सकिन, तिमीमा मात्रै केन्द्रित रहने।
सर्यौँ।
बागबजारमा अन्नपूर्ण नर्सिङ होमको जागिर बसाइ उताको हुँदा इभिनिङ ड्युटीबाट आउँदा रातको 12-1 बज्थ्यो। स्वास्थ्यको लागि मेरै जिद्दीमा उति टाढा लगेँ। सास्ती तिमीलाई भयो। त्यहीँ बस्दा बस्दै तिम्रो परिश्रमको अर्को सफलता मिल्यो। 2052मा कान्ति बाल अस्पतालमा नयाँ नियुक्ति लिई राजपत्र अनङ्कित प्राविधिक प्रथम श्रेणीमा पदस्थापना भयो। अलि नजिक डेरा सार्ने खोजीमा लाग्दै थियौँ। संयोगले कान्ति बाल अस्पताल नजिकै मोतीलाल अङ्कलको घरमा डेरा पाइयो। फेरि डेरा सर्यौँ। गुरुङ परिवारबाट डेरा सर्दा हामी दुवै परिवारलाई एकअर्का बीच निकै मिस भएको थियो। तिमीले भोगिरहेको लामो दूरीको कठिनाई यहाँ सरेपछि समाधान भएको महसुस गरेकी थियौ। नजिकको जागिर खाँदा खाँदै छिटो मिठो गरी बसौँ भन्नेतिर लागेनौ। कान्ति, इसान र आद्रामा गरी तीनवटा कामसहितको व्यस्त जीवन रोज्यौ। यसै क्रम चल्दै गर्दा कान्ति बाल अस्पतालमै क्वार्टर हात पर्यो। 2054देखि 59सम्म त्यहीँ रमाइयो। यही बीचको समयमा हामी बीच दोस्रो खुसियाली प्राप्त भयो। रामनवमीको बेला अनुकूल मिलेका शनिबार कुनै न कुनै शक्तिपीठ जाउँ भन्थ्यौ। दक्षिणकाली, भद्रकाली, शोभा भगवती आदि आदि देवीहरूको मन्दिर गएर लुम्बिनीको बुद्ध थलोमा गरे जस्तै गरी नवागन्तुक बालकको अदृश्य शिरमा हात राख्यौँ। तिमीले प्रार्थना गर्थ्यौ। मैले तिम्रो स्वास्थ्य र न्वारणपछि आमाले राख्नुभएको नाम आनन्दको लागि देवीसँग आराधना गर्थेँ। न्वारणपछि सुत्केरी बस्न आमासँग गयौ। एक महिनापछि फर्कँदा चिन्न गाह्रो हुने गरी मोटाएर आउँदा मैले भनेको थिएँ, सुवर्णको साटो पनि आमाले खुवाएर पठाउनु भएछ। धन तिमीलाई स्मरण के छ कुन्नी, तर आनन्दलाई सानोमा याद भएका दुईटा प्रसङ्ग। प्रसङ्ग 1, तिमी ल्याङ्ग्वेज पढ्न जाँदा ऊ पनि सँगै गएको र क्लासबाट फर्कँदा तिम्रो हात समाउँदै आउँदै गर्दा हात छुटेछ। हात छुटेको दुवैलाई थाहा भएनछ। हिँड्दा हिँड्दै चोकबाट फरक फरक बाटो परेछ। अलि समयपछि यताउता हेर्दा मम्मीको न हात न साथ भएछ। आत्तिए र अलि डराए, तर केही बेरमा भेट भयो। तर कसरी भयो आनन्दलाई याद आउँदैन भन्छन्। प्रसङ्ग 2, सपिङ सकेर रत्नपार्कमा टेम्पू चढ्दा तिमी एउटा टेम्पूमा चढिहाल्यौ, आनन्द छुटेछन्। तिमी चढेको हिँडिहाल्यो रे, आनन्द अर्कोमा चढेछन्। एकछिनपछि भेट त भयो, तर कसरी र कहाँ भयो थाहा छैन भन्छन्। 2060 वैशाखदेखि हाम्रो बसाइ मनमैजु 5मा सुरु हुँदा तिमी 33 के थियौ। यो 12औं बास हो र यसमा तिम्रो अथक परिश्रम छ। विवाहपछिको 8औं बास भएको पनि स्मरण गराउँदछु। धन प्रगतिको लागि सधैँ एकै ठाउँ रहिरहन कहाँ सकिँदो रहेछ र। समयक्रममा तिम्रो मेलम्ची सरुवा भयो। तिमी आउँदा यी दुई खुसीले दङ्ग हुन्थे। जाने बेलामा ढोका लगाउँथे, चप्पल लुकाउने, हात समाएर नजानुस् न भन्दै तान्दथे। एकपटक त आनन्दले आफू रोएरै तिमीलाई रोकेको हिजोको जस्तो लाग्छ। अहिले यिनीहरू हाम्रा आड भरोसा भइसकेका छन्। युग अनुसार हामीभन्दा धेरै अगाडि छन्, तर पनि तिमी घरभित्र आउँदा र बाहिर जाँदा यिनीहरूको स्वभाव उस्तै छ। अर्को अचम्म पनि तिमीलाई सुनाउन मन लाग्यो। आनन्द दिदीसँग झगडा गरेर बोलचाल बन्द गरेर बस्थे। बेलुका सुत्न दिदीसँगै पर्ने हुन्थ्यो। कस्तो अचम्म, नबोल्दा पनि फेरि दिदीकै माया चाहिने। मनमैजु घरमा प्रवेश पछिको अप्रिय घटना पनि बिर्सिसक्नु छैन, तर त्यो प्रसङ्ग म यहाँ उल्लेख गर्न चाहिनँ। अब म फेरि अर्को बसाइसराईको कथा सुनाउँछु। मैले पढ्ने होइन, बेकारा 500-600 खर्च भनिरहेको बेला तिमीले एकपटक जाम न जाम डिबी फरम भरौँ भन्यौ। गइयो, फारम भरेर आयौँ। फारम भरेकै दिनबाट आनन्दले अमेरिका गइने नै भयो जस्तो बालापन देखाउन सुरु गरे। आखिर आइयो पनि। यहाँ पनि शून्यबाट सुरु गर्नु परेको थियो। म परिवार धान्ने कामतिर लागेँ। तिमी फेरि घन घसी बञ्चरो सरी मेहनत गरेर एनक्लेक्स परीक्षा पास गरेर आरएनको लाइसेन्स लियौ। तिम्रो एनक्लेक्स आरएन लाइसेन्स प्रोसेसको लागि अमेरिका, अस्ट्रेलिया र नेपालबाट राजु, ईश्वर र नारायण क्रमशः लागि परेको सम्झना तिमी तिमी गरिरहन्छौ।
सुवर्ण
तिम्रो गौतम बुद्ध सानो थियो, तर आवश्यक पर्ने कम्प्युटरजन्य काम सबै उसैले गरेकोमा बेलाबखत हर्षाश्रु बगाउँदै कुरा गरेको पनि स्मरण गराउँदछु। 2020 अप्रिल 30मा युएस आएको पनि ठिक 12 वर्ष पुग्छ। यो अवधिमा हामी अहिले छैटौँ वासमा छौँ। पछिल्ला समय अनुकूल हुँदै आए। आफ्नो परिवारसँग दुःख सुखको बेला आउन जान सकिने भयो। बुबाको हजार चन्द्र दर्शनको पूजामा आमा, दाई, भाउजू, बुहारीहरूले सम्झँदा जान नसकिएको अवस्था सम्झिरहन्छौ। आखिर उहाँसँगको अन्तिम भेटघाट नेपालमै छँदाको भयो। तिमी भर्खर जागिर प्रवेश गरेको समयमै तिम्रो ब्रोन्कोस्कोपी गरेर लिम्फ नोड निकालिएको थियो। कामबाट पाइने सुविधा थाहा नहुनाले त्यस्तो बेलामा पनि घाँटीको सर्जरी घाउ सलले ढाकेर काममा गयौ। यही बेलामा बुबा परमधाम हुनुभयो। धेरै कुरा एकैचोटि घट्यो। अमेरिकाबाट गएर बुबालाई भेटेर खुसी भएको देख्ने हाम्रो इच्छा पुरा नहुँदै दैवले उसैको इच्छा पुरा गर्यो। त्यो अपूरणीय इच्छा अब कहिल्यै पुरा हुने भएन। यी सबै दुःख सुख मिश्रित तिम्रो जीवन यही स्वर्ण दिनमा सम्झँदैछु। तिमी कहिल्यै काममा कल आउट नगर्नेले आज गर्यौ। संयोग पनि कस्तो भने हामी भोलि हो भनेको तिम्रो स्वर्ण जन्मदिन आजै रहेछ। अहिलेको कोभिडले सबैलाई सधैँजसो भइरहने रुगा खोकी ज्वरो जे हुँदा पनि एक प्रकारको डर लागिहाल्छ। काम गर्ने ठाउँमा बिरामीहरूले पाएको पीडा, वृद्ध वृद्धाहरू क्रमशः अलबिदा भइरहेको अवस्था र तिमी आफैलाई पनि असजिलो महसुस भएकोले आज कल आउट गरेकोमा हामी सबै नेपाल, अस्ट्रेलिया, लन्डन, अमेरिका सबैतिरबाट प्रत्यक्ष कुरा गरी तिम्रो स्वर्णिम जन्मदिनको शुभकामना व्यक्त गर्न पाइयो। विदेशको बसाई आफ्नै कर्तव्यका सिमानाहरूसँगै जुझ्दै गर्दा आफ्नै प्रियजनहरूसँग सुखमा सँगै बसेर हाँसो मिलाउने अनुकूलता पनि जुट्दो रहेनछ। भाइ राजु, प्रकाश, नारायण अनि भान्जा अजयको विवाह पनि स्काइप मेसेन्जर भाइबरबाटै रमाइलो गर्ने मात्र सायद जुर्यो। धन्न अहिलेको प्रविधिले त तन टाढा भए पनि मनसँगै बनाइदिँदो रहेछ है। धन तिम्रो प्रारब्धमा लेखिए अनुसार नै आज विद्यावारिधि गर्दै गरेका छोरा बुहारी, स्नातकोत्तर सकेर जोन हपकिन्समा कार्यरत सुवर्ण छोरा, भर्जिनिया टेक कलेजमा स्नातकको अन्तिम परीक्षा सकेर मे 16मा हुने कन्भोकेसन सेरेमनीको प्रतीक्षारत आनन्द छोरा बीच र म पनि तिम्रो साथ रहेर यी शब्द र ती अतीतका स्मृति बोकेका तस्बिरले स्वर्ण जन्म जयन्ती मनाउँदाको क्षण सुवर्णमय भइरहेको छ। तिम्रो शतक जन्मोत्सव मनाउँदा हामीमध्ये कसैले पुनः स्मृतिका शब्द कोर्नेछौँ भन्दै यो तयार पार्ने सहयोगी छोराहरू, बुहारी, छोरी, ज्वाइँ, भाइलाई हार्दिक धन्यवाद। धन तिम्रो 50 वसन्तको छोटकरी स्मरण गर्न खोजिएको हो। सबै कुरा समेट्न सकिएको छैन। लेख एडिटर ईश्वर, स्लाइड निर्माण, भिडियो निर्माण सुवर्ण, फोटो कलेक्सन आनन्द, इन्दिरा र नारायण। बजार जान प्रतिकूल अवस्था भएकोले सानो सम्झना अनलाइनबाट यिनीहरूले मगाएको पनि आजसम्म आइपुगेन। यो एल्बम, स्मृति लेख र आउन बाँकी पनि आजकै सम्झ है। यस स्वर्णिम जन्मजयन्तीको अवसरमा तिम्रो दीर्घ जीवन आनन्दमय होस्, यही मेरो तिमीलाई शुभकामना। तिम्रा यी दुई कोख मध्ये जेठोलाई दिदी र कान्छोलाई हजुरआमाले दिनुभएको नामबाटै आज तिम्रो स्वर्ण जन्मोत्सवको शुभकामना दिन पाउँदा अनौठो संयोग लागिरहेको छ। शुभकामना।